त गाइज, आज हामी जान्नेछौँ कि नेपालमा युट्युब टिप्सको बारेमा भिडियो किन बनाइँदैन त। गाइज, हजुरहरूलाई थाहा छ होला कि इन्डिया वा बाहिरी देशहरूमा टेक क्याटेगोरीका वा युट्युब टिप्समा भिडियो बनाउने ठुला ठुला युट्युबरहरू रहेका छन्, जस्तै कि मनोज दे, युट्युब वाले बाबा। हामीहरूको मनमा एक सवाल त उठ्छ कि नेपालमा युट्युब टिप्समा किन भिडियो बनाइँदैन वा के नेपालीहरू युट्युबर बन्न चाहँदैनन्? नेपालीहरू युट्युबर बन्न त चाहन्छन्, तर उनीहरू बाहिर देशको युट्युबरहरूलाई फलो गर्छन् र तिनीहरूको युट्युब च्यानल ग्रो हुँदैन, किनकि हरेक देशको कन्टेन्ट वा हेर्ने मानिसहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ र त्यसैले तिनीहरू बाहिरी देशको कन्टेन्ट हेरेर युट्युब च्यानल ग्रो गर्न सक्दैनन्। यसको रिजन यो रहेको छ कि नेपालीहरू बाहिर देशको कन्टेन्ट यसै कारणले हेर्छन्, किनकि नेपालमा यस्तो कुनै कन्टेन्टै छैन जसमा कि युट्युब टिप्स वा युट्युब ग्रोको बारेमा केही जानकारी कुराहरू भनिरहेको हुन्छ। किनकि नेपालका ठुला ठुला युट्युबरहरू चाहन्छन् कि अरू युट्युबर हामी भन्दा माथि नजाओस् वा न्यू युट्युबर पनि हामी भन्दा माथि नजाओस् वा ग्रो नहोस्। उनीहरूको लागि टिकटक वा सोसल मिडिया जस्ता
प्लेटफर्म नै ठिक छ,
जसमा फसेर यिनीहरू आफ्नो टाइम लस्ट गरोस् र केही पनि जिन्दगीमा अचिभ गर्न नसकोस्। त्यसैले मैले सोचेको छु नेपालमा पनि यस्तो च्यानलको जरुरत छ। त हजुरहरू पनि आफ्नो युट्युब च्यानल ग्रो वा न्यू युट्युब च्यानल बनाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त आओ जाम, सँगै अगाडि बढौँ। त गाइस, मेरो स्वर यस्तो किन आछ भने मलाई चिसोको कारणले सर्दी लागिसकेको छ र तर पनि मैले हजुरहरूको लागि भिडियो ल्याएँ। त यहाँसम्म भिडियो हेर्नुभयो भने यो वाला इमोजी पठाइदिनु होला, ताकि मलाई पनि थाहा हुनेछ कि हजुरले मेरो भिडियो यहाँसम्म हेर्नुभएको छ। र कमेन्टमा आफ्नो आफ्नो प्रदेशको नाम लेखिदिनु होला, ताकि मैले पनि थाहा पाऊँ कि मेरो भिडियो कहाँ कहाँसम्म पुगिरहेको छ। च्यानललाई सब्सक्राइब गरिदिनु होला। भेटौँला अर्को भिडियोमा।